www.laligurans.com।
फरक व्यक्ति फरक विषय कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
एकदमै छुच्ची क्यारेक्टर छ मेरो चाहन्छु।
खुसी छु होइन, एउटा कौतूहलता थियो फिल्म कस्तो होला, दर्शकको रेस्पोन्स कस्तो आउला, त के भनिदिनु होला दर्शकले भन्ने थियो होइन। त्यो सबै अहिले हटेर जाने क्रम जारी छ होइन। अब आजको हिजोको सोजहरूले देखाइसक्यो, हामी प्रत्यक्ष हलहरूमा गएर हेरेर प्रतिक्रियाहरू लिइरहेछौँ होइन।
हेरेर बस्दाखेरि जोस आफूले पाउनुहुन्छ।
एकदमै राम्रो गुड रेस्पोन्स आइरहेछ, रमाइलो लागिरहेछ।
हुन्छ, तपाईँलाई धन्यवाद।
Thank you.
मान्छेले अहिलेको जमानामा टेलिभिजनले भनेर मैले हेर्दिनँ आइदिनुहोस् भनेर मान्छेले विश्वास गर्ने जमाना गइसक्यो। त्यो भएर एटलिस्ट तपाईँले मैले हेरेर मलाई मन परेपछि अरू चारजनालाई भन्न सक्ने खाले।
किनकि म फेस टु फेस दर्शकहरूसँग छु, एकदम रुचाएको छ, मलाई एकदम खुसी लाग्यो।
फरक व्यक्ति फरक विषय कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
भर्खरै मात्र रिलिज भइरहेको र बजारमा आइरहेको अत्यन्तै लोकप्रिय फिल्म पनि भन्न सफल भएको छ। जात्रा अहिले हलहरूमा अत्यन्तै लागिरहेको छ र हामी यति बेला गोपीकृष्ण मुभीमा छौँ। तपाईँ यति बेला हामीलाई लालीगुराँस टिभी मार्फत यति बेला हेर्दै हुनुहुन्छ र जात्रा हेरेर आउनुभएका धेरै दर्शकहरू यति बेला हामीले बाहिर देख्न सक्छौँ र अहिले निकै नै जात्राको चर्चा भइरहेको छ र जात्रामा अभिनय गर्ने हाम्रा कलाकारहरू पनि हाम्रै माझमा हुनुहुन्छ आज र तिनै फिल्मका धेरै अब दर्शकहरू पनि यति बेला हामीले बाहिर देख्न सक्छौँ र अब फिल्मका नायिका यति बेला हाम्रो माझमा हुनुहुन्छ, वर्षा राउत आज हाम्रो माझमा हुनुहुन्छ, जुन फिल्मका अभिनयकर्ता पनि हुनुहुन्छ। वर्षाजी, स्वागत छ लालीगुराँस टिभीमा।
Thank you, thank you, thank you so much.
अब फिल्म कतिको मन पराएका छन् दर्शकहरूले?
एकदमै मन पराउनु भएको रहेछ होइन, एकदमै हाँस्दै हुनुहुन्थ्यो, एकदमै रमाइलो इन्जोय गर्दै हुनुहुन्छ। त्यो हेर्दाखेरि पनि एकदमै आनन्द आयो मलाई।
तपाईँले खेल्नु भएको भूमिका के छ त्यसमा चाहिँ अलिकति एक्स्ट्रा खालको?
अब एक्स्ट्रा खालको भन्नाले अनि मैले अहिलेसम्म नगरेको एकदम छुच्ची क्यारेक्टर थियो होइन, सो तपाईँले हेर्नुभयो होला होइन, एकदमै छुच्ची क्यारेक्टर छ मेरो चाहन्छु।
प्राय दर्शकहरू एकदम त्यहाँ हलमा बसिरहँदाखेरि पनि धेरै हाँसिरहनु भएको थियो, उफ्रिरहनु भएको थियो होइन? र अब यो फिल्मले बोकेका कथाहरू थोरै दर्शकहरूमाझ बताइदिनुहोस् न।
अब त्यो चाहिँ मैले अब भन्नु मिल्दैन, किनभने अब उहाँहरूले सबै फिल्ममै गएर हेर्नुपर्ने हुन्छ होइन। अब भन्नुपर्दाखेरि चाहिँ एउटा पैसाको जात्रा हो, सो त्यो चाहिँ अब बाँकी कस्तो के भएर चाहिँ त्यो चाहिँ हलमै गएर हेर्नु होला।
दर्शकहरूले के भन्नुहुन्छ अब फिल्म हेर्न चाहने अन्य दर्शकहरूलाई?
अब एकदमै रमाइलो फिल्म छ, सबैजना एकदम इन्टरटेन गर्नुभएको छ अहिले त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो एकचोटि आउनुहोस्, गएर हेर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you, thank you so much.
Varsha Raut हुनुहुन्थ्यो, फिल्म हेरिसकेपछि एकदम रमाइलो लागेको उहाँले पनि भन्नुभयो। हामी केही दर्शकहरूलाई पनि सोध्छौँ, जात्रा हेर्नुभयो, कस्तो रहेछ जात्रा?
जात्रा राम्रो छ, धेरै राम्रो लाग्यो। एउटा पैसा रमाइलो
रमाइलो रहेछ। के पाउनुभयो त्यो जात्रा हेरिसकेपछि?
होइन, अब के पाइयो भन्दा नि एकदम मनोरञ्जन, 3 घन्टा बस्दाखेरि चाहिँ एकदम रमाइलो भयो।
3 घन्टा पुरा बितेको समय पत्ता भएन तपाईँलाई होइन?
कलाकारको अभिनय चाहिँ राम्रो लाग्यो।
कलाकारहरूको अभिनय मन पर्यो। धन्यवाद छ तपाईँलाई। र अनि धेरै जात्रा हेरेर आउनुभएका दर्शकहरूले यति बेला हाम्रो माझमा हुनुहुन्छ र जात्रा अहिले अत्यन्तै चर्चामा पनि छ। नेपाली चलचित्र जात्राकै बारेमा हामी कुराकानी गरिरहेका छौँ। धेरै यहाँ दर्शकहरूको भिड हामीले देख्न सक्छौँ र तिनै फिल्मका नायक नायिकाहरूसँग पनि हामीले कुराकानी गर्दैछौँ र नायक नायिका हामीले वर्षा राउतसँग पनि कुराकानी गरौँ र अन्य फिल्मभित्र रहनुभएका कलाकारहरूसँग पनि हामी केही कुराकानी गर्छौँ र सँगै यहाँ अब हामी देख्न सक्छौँ धेरै दर्शकहरूको भिड छ। जात्रा हेरिसकेपछि यो भिड हामी यति बेला कैद गर्दैछौँ। धेरैको त्यो चाहना नेपाली चलचित्रको एउटा गरिमामय चलचित्रहरूको विकास भइरहेको छ र पछिल्लो पटक अलिकति कमेडी चलचित्रहरू बढी चलिरहेको छ, जसरी हामीले छक्का पन्जालाई लिन सक्छौँ र त्यसपछि अहिले अत्यन्तै चर्चामा जात्रा देखिएको छ। आज विशेष गरी सबै हलहरू चाहिँ प्याक भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र जात्राको थोरै हामीले चर्चा गरिरहेका छौँ। फिल्मका मुख्य नायक पनि हुनुहुन्छ विपिन सरसँग कुराकानी गर्छौँ। विपिन सर, स्वागत छ तपाईँलाई।
Thank you.
कस्तो भएको छ फिल्म, अलिकति थोरै बताइदिनुहोस् न लालीगुराँस टिभी।
फिल्म अब अस्तिदेखि प्रिमियर भयो अनि धेरै सोजहरू भइसक्यो होइन।
जस एकदम उत्साहजनक प्रतिक्रिया पाइरहेको छु।
तपाईँले अन्य फिल्महरू अत्यन्तै पहिला खेलेका फिल्महरू पनि अत्यन्तै चले र यो पटक पनि अब धेरै राम्रो गरेको छ भन्ने दर्शकहरूको त्यो भनाइहरू बाहिर आइरहँदाखेरि र दर्शकले हेरेका आधारमा तपाईँले के पाउनुभयो? तपाईँ आफै पनि दर्शकको बिचमा बसेर फिल्म हेरिरहनु भएको थियो,
मैले हेरिरहेको छु होइन, मैले एकदमै राम्रो उत्साहजनक, मैले अघि नै भनिसकेँ, एकदम उत्साहजनक प्रतिक्रिया पाइरहेको छु होइन। मलाई अगाडि फिल्महरूमा जसरी एप्रिसिएट गरिदिनु भएको थियो अडियन्सले, यसमा पनि मलाई लगभग लगभग त्यही रेन्जमा अहिलेसम्म एप्रिसिएट पाइरहेको छु होइन। एकदम खुसी छु होइन। एउटा कौतूहलता थियो फिल्म कस्तो होला, दर्शकको रेस्पोन्स कस्तो आउला, त के भनिदिनु होला दर्शकले भन्ने थियो होइन। त्यो सबै अहिले हटेर जाने क्रम जारी छ होइन। अब आजको हिजोको सोजहरूले देखाइसक्यो, हामी प्रत्यक्ष हलहरूमा गएर हेरेर प्रतिक्रियाहरू लिइरहेछौँ होइन।
हेरेर बस्दाखेरि जोस आफूले पाउनु
एकदमै राम्रो गुड रेस्पोन्स आइरहेछ, रमाइलो लागिरहेछ।
हुन्छ। तपाईँलाई धन्यवाद छ।
Thank you.
जात्रा हेरेर आउनुभयो, कस्तो रहेछ जात्रा?
हजुर, जात्रा हेरेर एकदमै राम्रो छ। छक्का पन्जाभन्दा कम्ती लागेन मलाई यसको स्टोरीले।
भनेपछि दुवै उस्तै रमाइलो कमेडी फिल्म मध्येमा मन पर्यो,
एकदम कमेडी पनि एकदम अनुपम तरिकाले प्रदर्शन गरिएको छ। यथार्थ पनि हो यो एकदम।
यथार्थ कथामा रहेछ।
यो एउटा यो भ्यालीमा जुन सुन्दर सपना बोकेर आउनेहरूको लागि यथार्थ जीवनमै छ। कुनै कथा बनाएर लेखेर अहिले प्रदर्शनमा आयो चलचित्र, एउटा पर्दा भयो, कसैको कथा त्यति मनमै रहन्छ। एकदम राम्रो लाग्यो एकदम। प्रदीपजीलाई बधाई छ र सम्पूर्ण कलाकारहरूलाई पनि एकदम धन्यवाद।
हुन्छ, धन्यवाद छ। र तिनै फिल्मका अर्का नायकसँग हामी कुराकानी गर्दैछौँ। जात्रामा उहाँले निकै राम्रो अभिनय पनि गर्नुभएको छ, तपाईँले हेरिसकेपछि अवश्य पनि त्यो पत्ता लगाउनु भइसक्यो। र तपाईँलाई स्वागत छ लालीगुराँस टिभीमा।
धन्यवाद, धन्यवाद।
कस्तो अभिनय गर्नुभएको छ तपाईँको, कतिको रुचाए दर्शकहरूले?
दर्शकहरूले जसरी हेर्ने चाहिँ राम्रो रुचाएको छ, किनकि म फेस टु फेसले दर्शकहरूसँग छु, एकदम रुचाएको छ, मलाई एकदम खुसी लागेको छ। यो कुरा यो मेरो तेस्रो फिल्म हो फेस।
पहिलो फिल्म हो, तेस्रो फिल्म है।
हजुर,
र जात्रामा आइरहँदाखेरि दर्शकहरूले जात्रालाई जसरी हेरिरहनु भएको छ, अहिले हामीले घुइँचो पनि देख्छौँ होइन, हेर्न जानेको हेरेर आउनेको जुन अब सबैले भनिरहनु भएको छ, हामीले छक्का पन्जाभन्दा कम भेटेनौँ भन्नुभएको छ। तपाईँले चाहिँ के पाउनुभयो आफूले अभिनय गरिसकेपछि, कतिको सन्तुष्टि हुनुभयो यो फिल्मबाट?
म एकदमै यो फिल्मबाट एकदमै सन्तुष्टि छु। मैले किनभनेदेखि दर्शकले जुन हिसाबले रुचाइरहेछ त्यसले के एउटा मलाई फिल भइरहेछ भनेदेखि मैले कहीँ न कहीँ काम चाहिँ राम्रो गरेको हो कि जस्तो, किन एउटा यही हल होइन अरू अरू हलमा जाँदा पनि यही प्रतिक्रियाहरू देखिरहेछु, त्यही भएर पुरै विश्वास लागिरहेछ
भनेपछि जात्राले जात्रा गरिरहेको छ अहिले।
गरिरहेछ। र यो काठमाडौँमा मात्रै होइन, तराईतिर पनि राम्रै चलिरहेछ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
धन्यवाद।
उहाँ सोही फिल्मका अभिनेता पनि हुनुहुन्थ्यो, अत्यन्तै चर्चामा पनि छ अहिले जात्रा र हामीले यही जात्राको बारेमा कुराकानी गरिरहेका छौँ। हामी गोपीकृष्ण मुभीमा छौँ यति बेला र गोपीकृष्णका जुन हलहरूमा यति बेला जात्रा अत्यन्तै रुचाइएको छ र हामी तिनै फिल्मका अर्का नायकसँग पनि कुराकानी गर्दैछौँ। रविन्द्र सरलाई स्वागत छ लालीगुराँस टिभीमा।
Thank you.
कस्तो भएको छ जात्रा, अलिकति थोरै बताइदिनुहोस् न।
जात्रा अहिले हामी यही हल रिपोर्टहरू लिन आइरहेको छौँ, मान्छेहरूलाई कस्तो लाग्छ भनेर। जसरी उत्साहित रूपमा सबैजनाले एकदमै राम्रो भन्नुभएको छ। अब एक कान दुई कान मैदान बिस्तारै राम्रो कुरालाई सबैजनाले राम्रो भनेर फैलाइदिनु भयो भने हामीले गरेको दुःख चाहिँ ले एउटा खेर जाँदैन थियो भन्ने हो।
यो दोस्रो दिन हो आज होइन, दोस्रो दिनमा यति धेरै घुइँचो देखियो जात्राको होइन, जसरी प्रचार प्रसार भएको थियो त्योभन्दा नि बढी दर्शकहरूको चाहिँ हामीले माया देख्न पायौँ। तपाईँ के भन्नुहुन्छ, तपाईँले चाहिँ कतिको माया पाए जस्तो लागेको छ जात्राबाट?
यसो हाम्रो फिल्म चाहिँ हामीले एकदमै हाइप भएर इनिसियल हाम्ला भन्ने त सोचेको थिएनौँ, तैपनि यतिको दर्शकहरू आइदिनु भएको छ। किनभने हाम्रो फिल्म चाहिँ एकजनाले हेर्नुहुन्छ अनि अर्को दुईजना लिएर आउनुहुन्छ, दुईजनाले चारजना लिएर आउनुहुन्छ, यो खालको फिल्म छ। किनभने मान्छेले अहिलेको जमानामा टेलिभिजनले भनेर मैले हेर्दिनँ आइदिनुहोस् भनेर मान्छेले विश्वास गर्ने जमाना गइसक्यो। त्यो भएर एटलिस्ट तपाईँले मैले हेरेर मलाई मन परेपछि अरू चारजनालाई भन्न सक्ने खाले फिल्म भोलि सिफारिस गर्दाखेरि कस्तो फिल्म देखाइस् अथवा कस्तो फिल्म हेर्न जा भनिस् भनेर गाली गर्न नगर्ने खालको फिल्म बनाएको छौँ हामीले, त्यतिको भन्छौँ। अनि उहाँ सबैजनाले पनि त्यही भन्नुभएको छ, हामीहरूले मान्छेहरूलाई सिफारिस गर्छौँ, हामीहरूले हल्ला गर्छौँ भन्नुभएको छ। त्यही हो, अब अहिले नै यतिको उपस्थिति छ, यो पछि दुई गुणा चार गुणा हुन्छ भन्नेमा विश्वास छ मलाई चाहिँ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you.
उहाँ रविन्द्रजीसँग पनि कुराकानी गऱ्यौँ, जात्राका नायक पनि हुनुहुन्थ्यो र अहिले मैले भनिसकेँ पछिल्लो पटक अत्यन्तै चर्चामा रहेको जात्राकै बारेमा कुराकानी गरिरह्यौँ र यिनी जात्रा अत्यन्तै जात्रा रहोस् होइन, हामी यही भन्छौँ। र लालीगुराँस टिभीको यो विशेष श्रृङ्खलाबाट राजेन्द्र जीएम क्यामेराम्यानसँगै म कमल सरगम छुटिन्छु। हवस् त, नमस्कार।
भिडियो हेर्नुभयो? सब्स्क्राइब गर्न नभुल्नुहोला।
विनय सर आउने यता नि विनय सरले नै आउने के यता यता के छ विनय सरले नै आउने
होइन हलमा हलको चाहिँ मेरो नलिनु यार।
जात्रालाई हान्ने के छ यो राम्रो छ यार।
ठिक छ, लास्टमा अलिकति इन्डिङ बिग्रियो भन्ने कुरो भयो है। हाम्रो यहाँ।